दिल बेचियो भने मन बेचियो भने, दिल बेचियो भने मन बेचियो भने, आफ्नै मुटु अनि धड्कन बेचियो भने, आफ्नै मुटु अनि धड्कन बेचियो भने, के माया गर्नेहरू, के माया गर्नेहरू पत्याइरहलान्, के माया गर्नेहरू पत्याइरहलान्, मुनाको हातबाटै मदन बेचियो भने, मुनाको हातबाटै मदन बेचियो भने। नमस्कार अनि धेरै धेरै स्वागत छ पिरो पिरो अनलाइन मार्फत। म चाहिँ तपाईँहरूको साथमा प्रस्तुता अनिता कार्की भने गत साता जस्तै विभिन्न खालका गजल, मुक्तक, कविता लिएर उपस्थित भएकी छु। यदि तपाईँहरूसँग पनि विभिन्न खालका गजल, मुक्तक र कविता छन् भने हामीलाई पठाउन सक्नुहुनेछ र हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 747 र त्यसै गरी इमेल मार्फत पनि हामीलाई पठाउन सक्नुहुनेछ र हाम्रो इमेल रहेको छ filmspareli@gmail.com। आज म दोस्रो एपिसोड लिएर तपाईँहरू सामु उपस्थित भएकी छु र आज पनि केही समय अवधिभर तपाईँहरूले मलाई साथ दिनुपर्ने हुन्छ। र अब म भने गजलको सुरुवात गर्न चाहन्छु। गजलको शीर्षक रहेको छ मन। हिमाल पहाड तराई रुन्छ, हिमाल पहाड तराई रुन्छ, अनि म रोइदिन्छु, अनि म रोइदिन्छु। बैरी भुक्दै सीमा छुन्छ, बैरी भुक्दै सीमा छुन्छ, अनि म रोइदिन्छु। बैरी भुक्दै सीमा छुन्छ, अनि म रोइदिन्छु। बैरी भुक्दै सीमा छुन्छ, अनि म रोइदिन्छु। बहिनी रुँदै मेरो सामु, बहिनी रुँदै मेरो सामु, सिन्दुर त्यो पुछेपछि, बहिनी रुँदै मेरो सामु, सिन्दुर त्यो पुछेपछि, आँखाभरि आँसु हुन्छ, आँखाभरि आँसु हुन्छ, अनि म रोइदिन्छु। आँखाभरि आँसु हुन्छ, अनि म रोइदिन्छु। मनैभरि पीडा राखी, मनैभरि पीडा राखी हिँड्नुपर्छ बाध्य बनी, मनैभरि पीडा राखी हिँड्नुपर्छ बाध्य बनी, आफ्नाले नै लाज बुन्छ, आफ्नाले नै लाज बुन्छ, अनि म रोइदिन्छु। आफ्नाले नै लाज बुन्छ, अनि म रोइदिन्छु। खुट्टा ढोगी उसैसँग, खुट्टा ढोगी उसैसँग माफी मागौँला तब, खुट्टा ढोगी उसैसँग माफी मागौँला तब, आफ्नो भन्ने मलाई कुन छ, आफ्नो भन्ने मलाई कुन छ, अनि म रोइदिन्छु। आफ्नो भन्ने मलाई कुन छ, अनि म रोइदिन्छु। राम्रो माने जनताहरू, राम्रो माने जनताहरू जिताएरै छाड्छन्, राम्रो माने जनताहरू जिताएरै छाड्छन्, कुर्सी छोडी कसले सुन्छ, कुर्सी छोडी कसले सुन्छ, अनि म रोइदिन्छु। कुर्सी छोडी कसले सुन्छ, अनि म रोइदिन्छु। कुर्सी छोडी कसले सुन्छ, अनि म रोइदिन्छु। धेरैभन्दा धेरै मिठो गजल थियो यो पनि। र यस्तै यस्तै गरी अब फेरि म अर्को गजलको सुरुवात गर्न चाहन्छु। अर्को गजलको शीर्षक रहेको छ तिमी। मेरो आशा भरोसालाई चुकाएर गयौ तिमी, मेरो आशा भरोसालाई चुकाएर गयौ तिमी, समाज सामु मेरो नजर, समाज सामु मेरो नजर झुकाएर गयौ तिमी, समाज सामु मेरो नजर झुकाएर गयौ तिमी। पवित्र यो प्रेमको पाठ, पवित्र यो प्रेमको पाठ हरदम मलाई सिकाएर, हरदम मलाई सिकाएर, मुटुका मेरा ती गाँठाहरू, मुटुका मेरा ती गाँठाहरू फुकाएर गयौ तिमी, मुटुका मेरा ती गाँठाहरू फुकाएर गयौ तिमी। बग्थे तिम्रो सम्झनामा, बग्थे तिम्रो सम्झनामा आँखाबाट परेलीमा, बग्थे तिम्रो सम्झनामा आँखाबाट परेलीमा, निश्चल तिनै तालहरू, निश्चल तिनै तालहरू नै सुकाएर गयौ तिमी, निश्चल तिनै तालहरू नै सुकाएर गयौ तिमी। खुल्ला थियो आकाश, खुल्ला थियो आकाश सुनसान यो धरती पनि, सुनसान यो धरती पनि, कसको साथमा तिम्रो मुटु लुकाएर गयौ तिमी, कसको साथमा तिम्रो मुटु लुकाएर गयौ तिमी, कसको साथमा तिम्रो मुटु लुकाएर गयौ तिमी। ज्ञानको ज्योति निभ्न नदेऊ, ज्ञानको ज्योति निभ्न नदेऊ भन्थे मैले सधैँ, ज्ञानको ज्योति निभ्न नदेऊ भन्थे मैले सधैँ, हृदयमा क्रोधको बिरुवा हुर्काएर गयौ तिमी, हृदयमा क्रोधको बिरुवा हुर्काएर गयौ तिमी। निकै नै मर्मस्पर्शी गजल थियो। गजलमा निकै निकै नै राम्रा छन् र अहिलेलाई भने फेरि पनि अर्को गजल प्रस्तुत गर्न चाहन्छु। अर्को गजलको शीर्षक रहेको छ आजभोलि। किन आँसु थामिँदैन, किन आँसु थामिँदैन परेलीमा आजभोलि, किन आँसु थामिँदैन परेलीमा आजभोलि, बिना बादल पानी जस्तै खडेरीमा आजभोलि, बिना बादल पानी जस्तै खडेरीमा आजभोलि। स्वप्न बनी निदरीमा, स्वप्न बनी निदरीमा मिठा मिठा याद आउँछन्, स्वप्न बनी निदरीमा मिठा मिठा याद आउँछन्, बिउजिँदा त आशा मात्रै, बिउजिँदा त आशा मात्रै जिन्दगीमा आजभोलि, बिउजिँदा त आशा मात्रै जिन्दगीमा आजभोलि। कहिलेकाहीँ हराभरा फुल्नै खोज्छन् जीवनभरि, कहिलेकाहीँ हराभरा, कहिलेकाहीँ हराभरा फुल्नै खोज्छन् जीवनभरि, उथल पुथल टुक्राएर चुलेसीमा आजभोलि, उथल पुथल टुक्राएर, उथल पुथल टुक्राएर चुलेसीमा आजभोलि। जहाँ जाउँ जसो गरौँ, जहाँ जाउँ जसो गरौँ बढेको छ बेरोजगारी, जहाँ जाउँ जसो गरौँ बढेको छ बेरोजगारी, आफ्नै काम गरे हजुर, आफ्नै काम गरे हजुर चुनौतीमा आजभोलि, आफ्नै काम गरे हजुर चुनौतीमा आजभोलि। प्यासै प्यासमा दुनियाँले, प्यासै प्यासमा दुनियाँले दिन काट्न थालेपछि, प्यासै प्यासमा दुनियाँले दिन काट्न थालेपछि, खन्न लाए इनार मैले, खन्न लाए इनार मैले आँगनीमा आजभोलि, खन्न लाए इनार मैले आँगनीमा आजभोलि। निकै नै निकै नै राम्रो गजल थियो। र यस्तै गरी अब भने पालो रहेको छ कविताको, र कविताको शीर्षक रहेको छ अमानवता। हराएर मानवता अचेल संसारभरि नै किन, हराएर मानवता अचेल संसारभरि नै किन, घोलिरहेछ मन आज झनै छैन चैन एकैछिन, घोलिरहेछ मन आज झनै छैन चैन एकैछिन। खोजिरहेछु यस्तो मानव सकोस् निस्वार्थ हुन्, खोजिरहेछु यस्तो मानव सकोस् निस्वार्थ हुन्, अनि सकोस् पीर मर्का, अनि सकोस् पीर मर्का र अरूको दुःखमा रुन, अनि सकोस् पीर मर्का र अरूको दुःखमा रुन। गर्नु हुँदैन लडाइँ झगडा, गर्नु हुँदैन लडाइँ झगडा भलो हुँदैन जगतमा, गर्नु हुँदैन लडाइँ झगडा भलो हुँदैन जगतमा, दिनु हुँदैन दुःख कष्ट, दिनु हुँदैन दुःख कष्ट केही गरी अरूलाई बफतमा, केही गरी अरूलाई बफतमा। मानव हुन्छ त्यो मात्र जो, मानव हुन्छ त्यो मात्र जो मानवीय कर्म गर्दछ, मानव हुन्छ त्यो मात्र जो मानवीय कर्म गर्दछ, सम्झेर ईश्वर हर दिन, सम्झेर ईश्वर हर दिन उसले उनकै पाउ पर्दछ, सम्झेर ईश्वर हर दिन उसले उनकै पाउ पर्दछ। नमार अबोध बालबालिका, नमार अबोध बालबालिका आँखामा पट्टी बाँधेर, नमार अबोध बालबालिका आँखामा पट्टी बाँधेर, भए जस्तै तिम्रा पनि घरमा, भए जस्तै तिम्रा पनि घरमा आफ्नै सन्तान ठानेर, भए जस्तै तिम्रा पनि घरमा आफ्नै सन्तान ठानेर। रिस पोख्नेको पनि हुन्छ हद, रिस पोख्नेको पनि हुन्छ हद, हेर त बुद्धिमानीको, रिस पोख्नको पनि हुन्छ हद, हेर त बुद्धिमानीको। रात बितेपछि पक्कै आउनेछ, रात बितेपछि पक्कै आउनेछ झल्को बिहानीको, रात बितेपछि पक्कै आउनेछ झल्को बिहानीको।
धेरैभन्दा धेरै नै मिठो थियो यो कविता पनि। अब भने फेरि गजलको पालो रहेको छ र गजलको शीर्षक रहेको छ विधाता। सधैँभरि गर्छु काम कहिले छैन चैन, सधैँभरि गर्छु काम, सधैँभरि गर्छु काम कहिले छैन चैन, विधाताले लेखेको यस्ता ऐन होइन, विधाताले लेखेको यस्तो ऐन होइन। बिहान साँझ चुलो चौको सम्हाल्नु पर्छ, बिहान साँझ, बिहान साँझ चुलो चौको सम्हाल्नु पर्छ, दिउँसोभर मेलापात कमाउनु पर्छ, दिउँसोभर मेलापात कमाउनु पर्छ। मूल्याङ्कनको दसी छैन, मूल्याङ्कनको दसी छैन जस्तै कठिन कामको, मूल्याङ्कनको दसी छैन जस्तै कठिन कामको, खाली चर्चा परिचर्चा हर हिसाब र दामको, खाली चर्चा परिचर्चा हर हिसाब र दामको। महलकी नारीलाई भौतिक सुख होला, महलकी नारीलाई भौतिक सुख होला, मनभित्र उनलाई पनि दुःख होला। महलकी नारीलाई भौतिक सुख होला, मनभित्र उनलाई पनि कति दुःख होला, मनभित्र उनलाई पनि कति दुःख होला। कानुन जति कागजमा, कानुन जति कागजमा मात्र सीमित भए, कानुन जति कागजमा मात्र सीमित भए, जति पढे लेखे पनि नारी दमित भए, जति पढे लेखे पनि नारी दमित भए। सृष्टिकी अतुल्य अमूल्य गहना, सृष्टिकी अतुल्य अमूल्य गहना भनिन्छ, काम गर्न नसक्दा, काम गर्दा नसक्दाखेरि उनकै दिन गनिन्छ, काम गर्दा नसक्दाखेरि उनकै दिन गनिन्छ। सृष्टि थाम्ने अभिभारा, सृष्टि थाम्ने अभिभारा किन दियौ ईश्वर, सृष्टि थाम्ने अभिभारा किन दियौ ईश्वर, फुल जस्तै ओइली झर्छ हाम्रो पनि नसोर, फुल जस्तै ओइली झर्छ हाम्रो पनि नसोर, फुल जस्तै ओइली झर्छ हाम्रो पनि नसोर। निकै नै मिठो गजल थियो। यो पनि निकै मार्मिक खालको गजल थियो। नारीलाई सम्मान व्यवहार गर्नुपर्छ भन्ने थियो, त्यही भएर नारीलाई हेलाची नगरौँ है। अब फेरि अर्को गजल छ, अर्को गजलको पनि शीर्षक रहेको छ मन। पारीबाट चियाउँदै, पारीबाट चिहाउँदै आँखा लगाएरै मारी, पारीबाट चियाउँदै आँखा लगाएरै मारी, ओठ टोके खिस्स हाँसी, ओठ टोके खिस्स हाँसी क्यारम लजाएरै मारी, ओठ टोके खिस्स हाँसी क्यारम लजाएरै मारी। पहिलो पहिलो भेटमै, पहिलो पहिलो भेटमै जादु टुना लगाएर, पहिलो पहिलो भेटमै जादु टुना लगाएर, तिम्रै भनी दाहिने हात, तिम्रै भनी दाहिने हात समाएरै सारी, तिम्रै भनी दाहिने हात समाएरै सारी। कस्तो बेला आयो, कस्तो बेला आयो उनीसँग डराउने, कस्तो बेला आयो उनीसँग डराउने, उनको छेउमा रुझेको त्यो, उनको छेउमा रुझेको त्यो मुसा बनाएरै मारी, उनको छेउमा रुझेको त्यो मुसा बनाएरै मारी। माया गर्ने अनेक थरी, माया गर्ने अनेक थरी, बहाना ती खोज्दा खोज्दै, बहाना ती खोज्दा खोज्दै, माया गर्ने अनेक थरी, बहाना ती खोज्दा खोज्दै, फसाइहाले दिलभित्र, फसाइहाले दिलभित्र, त्यसै बसाएरै मारी, त्यसै बसाएरै मारी। आफ्नै सम्झी चोखो माया, आफ्नै सम्झी चोखो माया लगाउन चाहेको थिएँ, आफ्नै सम्झी चोखो माया लगाउन चाहेको थिएँ, पुरा भयो सबै चाह, पुरा भयो सबै चाह, आखिर थकाएरै मारी, पुरा भयो सबै चाह, आखिर थकाएरै मारी, पुरा भयो सबै चाह, आखिर थकाएरै मारी। यस्तै यस्तै फेरि पनि अर्को गजलको सुरुवात गर्न चाहन्छु। अर्को गजलको शीर्षक रहेको छ सम्झिएर। बिर्से जस्तो भएको छ सम्झिएर पनि, बिर्से जस्तो भएको छ सम्झिएर पनि, सायद भुल्न सक्दिनँ म, सायद भुल्न सक्दिनँ म बिर्सिएर पनि, सायद भुल्न सक्दिनँ म बिर्सिएर पनि। हजुरले त बिर्सनु भो, हजुरले त बिर्सिनु भो चटक्कै मलाई, हजुरले त बिर्सनुभयो चटक्कै मलाई, र लाग्दैन बाडुल्की, र लाग्दैन बाडुल्की झुक्किएर पनि, ल लाग्दैन बाडुल्की झुक्किएर पनि। बसेकै छु प्रतीक्षामा अझैसम्म म त, बसेकै छु प्रतीक्षामा अझैसम्म म त, पर्खे जस्तो हुन्न कि खै पर्खिएर पनि, पर्खे जस्तो हुन्न कि खै पर्खिएर पनि। बितेका छन् पल पलमा मेरा, बितेका छन् पल पलमा मेरा रोएर यहाँ, बितेका छन् पल पलमा मेरा रोएर यहाँ, लाग्छ एक्लै के गरौँला, लाग्छ एक्लै के गरौँला जिएर पनि, लाग्छ एक्लै के गरौँला जिएर पनि। प्यासी थिएँ मायाको प्यासै हुन्छु होला, प्यासी थिएँ मायाको प्यासै हुन्छु होला, प्यासी थिएँ मायाको प्यासै हुन्छु होला, जस्तै प्यासी हुन्छ सागर, जस्तै प्यासी हुन्छ सागर भरिएर पनि, जस्तै प्यासी हुन्छ सागर भरिएर पनि। अब फेरि मुक्तकको पालो रहेको छ। आकाशमा अनि भुइँमा फरक छैन नभन, आकाशमा अनि भुइँमा फरक छैन नभन, फलाम अनि रुईमा फरक छैन नभन, आकाशमा अनि भुइँमा फरक छैन नभन, फलाम अनि रुईमा फरक छैन नभन, तिमी सहरकी साउनी, तिमी सहरकी साउनी, म गाउँको गोठालो, त्यसैले हामी दुईमा फरक छैन नभन। तिमी सहरकी साउनी, म गाउँको गोठालो, त्यसैले हामी दुईमा फरक छैन नभन। यस्तै गरी अब भने म गजल भन्न चाहन्छु र गजलको शीर्षक रहेको छ काठमाडौँ। बुझिसक्नु कहाँ छ र पारा काठमाडौँको, बुझिसक्नु कहाँ छ र पारा काठमाडौँको, पानी होइन हावा दिने धारा काठमाडौँको, पानी होइन हावा दिने धारा काठमाडौँको। घरभन्दा मान्छे धेरै, घरभन्दा मान्छे धेरै, मान्छेभन्दा गाडी, घरभन्दा मान्छे धेरै, मान्छेभन्दा गाडी, कमाइभन्दा महँगो छ, कमाइभन्दा महँगो छ भाडा काठमाडौँको, कमाइभन्दा महँगो छ भाडा काठमाडौँको। बागमती विष्णुमती, बागमती विष्णुमती फोहोर थोप्रो, बागमती विष्णुमती फोहोरको थोप्रो, दुर्गन्धमै उधाउने, दुर्गन्धमै उदाउने तारा काठमाडौँको, दुर्गन्धमै उदाउने तारा काठमाडौँको। सुविधाको चुम्बकले मान्छेहरू ताने, सुविधाको चुम्बकले मान्छेहरू ताने, अजीब छ देखाउने दारा काठमाडौँको, अजीब छ देखाउने दारा काठमाडौँको। हरेक क्षेत्र हरेक काममा, हरेक क्षेत्र हरेक काममा राजनीतिको गन्ध, हरेक क्षेत्र हरेक काममा राजनीतिको गन्ध, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर काठमाडौँमा, हाम्रो माग पुरा गर काठमाडौँमा। देश विकास शान्ति अनि, देश विकास शान्ति अनि अडिएको जीवन, देश विकास शान्ति अनि अडिएको जीवन, मार्का सबलाई दोष भने, मार्का सबलाई दोष भने सारा काठमाडौँको, मार्का सबलाई दोष भने सारा काठमाडौँको। आजलाई भने यति नै होला। अर्को हप्ता भने विभिन्न खालका फेरि नयाँ नयाँ गजल, कविता र मुक्तक लिएर उपस्थित हुने नै छु। यदि तपाईँहरूले पनि लेख्नुभएका विभिन्न खालका कविता, गजल, मुक्तक छन् भने मैले अघि नै भनेको छु र फेरि पनि दोहोऱ्याउँछु। हाम्रो पोस्ट बक्स नम्बर रहेको छ 747, हाम्रो जिमेल रहेको छ filmspareli@gmail.com। समय अवधिभर हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै एउटा सानो आग्रह पनि गर्दछु है। र यो गजल, मुक्तक, कविता हेर्नका लागि तपाईँहरूले पिरो पिरो अनलाइन सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।